सुरुमा सेलरी कति थियो थाहा छ मेरो? सुरुमा सेलरी चाहिँ कति 3860 हो कि कति हो, मलाई अझै पनि याद छ है। एक महिना काम गरे बापत होइन, कति 26 दिन काम गरे बापत त्यति पाइन्थ्यो कि 3860। पास्टले पनि धेरै म्याटर गर्छ कि यहाँ जिन्दगीको गोरेटोमा। वेटर चाहिँ कहिले पनि जिन्दगीमा नगर्नु होला क्या गाइस, वेटर है। तपाईँले बरु कुकिङ गर्नु होला नि, कुकिङबाट सेफ सुसेफ बन्दै जानुहुन्छ होइन। अनि तर तपाईँहरू एकाउन्टेन्ट बन्नु होला, एकाउन्टेन्ट होइन, रिसिप्सन बन्नु होला होइन, क्यासियर बन्नु होला। कोरियामा आउँदाखेरिको सेलरी र के अरे नेपालको सेलरी जज गर्दाखेरि के जज। अब यहाँ कोरियामा आएपछि चाहिँ मेरो सेलरी कति हो भन्दाखेरि मेरो महिनामा मेरो सेलरी भनेको चाहिँ हुन्छ होइन, कहिलेकाहीँ 4 लाख पनि पुग्न सक्छ, त्यो चाहिँ कामको अनुसार हो। तर मैले अस्ति भर्खर सेलरी पाएको चाहिँ मैले यति हो होइन। हेलो गाइज, नमस्ते, अन्यहास्य झोरले जोजो लाभा एन्ड हरिराम हरकृष्ण हर हर महादेव की जय। हर हर महादेव रे। ल ठिक छ, के छ गाइज, सो तपाईँ सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु, एकदमै सन्चै छु। आज चाहिँ सटरडे यसो बिहान उठेर मुखसुख धोएर होइन, कपडा सपडा धोएर होइन, यसो फ्रेस भएर चाहिँ म आज पनि तपाईँहरूको माझमा फेरि पनि उपस्थित भइसकेको छु नयाँ भ्लग लिएर। सो welcome है, welcome सबैजनालाई, welcome and welcome back to my new video. धेरैजना मान्छेहरूले चाहिँ तपाईँको सेलरी कति हुन्छ, तपाईँको सेलरी कति हुन्छ भनेर सोध्नु भएको थियो। सो तपाईँको सेलरी कति हुन्छ भन्नेको आज सबै चिज डिस्कसन म तपाईँहरूलाई आजको भ्लगमा भिडियोमा भन्नेवाला छु। अनि प्लस आजको भ्लगमा चाहिँ मैले पहिला काम गर्दाखेरि चाहिँ मैले कति सेलरी पाउँथेँ नेपालमा हुँदाखेरि र अहिले चाहिँ कोरियामा कति सेलरी पाएको छु र डिफ्रेन्ट बिट्विन चाहिँ के के छ भन्ने कुराहरू चाहिँ पोइन्टहरू चाहिँ आज म तपाईँहरूलाई सबै चिज भन्नेवाला छु। र म्यानुफ्याक्चरमा चाहिँ कतिसम्मको सेलरी पाइन्छ भन्ने टपिकमा चाहिँ म आज तपाईँहरूलाई भिडियो बनाउन गइरहेको छु। अनि धेरैजना मान्छेहरूले चाहिँ, धेरैजना साथीहरूले चाहिँ स्कुटर भ्लग खै, स्कुटर भ्लग खै, scooter vlog, and now here is the scooter vlog once again है गाइस। मजा आउँछ नि स्कुटर भ्लगमा है, के अरे खुट्टाले पाइदल साइदल पेर्नु परेन, यसो हिँड्दै भ्लग गराउनु परेन, डाइरेक्ट स्कुटरमा यस्तो कुदायो सिधै भ्लग बन्यो है। सो या अनि त्यही हो, अब चाहिँ म स्कुटरमा बस्छु अनि म तपाईँहरूलाई फेरि पनि देखाउँछु मेरो प्यारो होइन, मेरो त होइन, यो कोरियाको प्यारो हाम्रो कम्पनी एरियाको गाउँहरू है गाइस। सो ओके, अब गोप्रोदेखि आऊँ। Okay guys, so vlog start भइसक्यो। यो मेरो प्यारो टमी, हेलो टमी आज रिसा छ मसँग, किनभने अहिले मैले टमीले बोलाउँदाखेरि मैले बोलेको थिएन नि त। टमी आज रिसाएको छ, आज भुक्दै भुकेन। अलराइट, केही छैन, फाइन, it's fine. ल जामे अब। आहा आहा, साइक्लिङ गरेको भए अहिले मैले डोराउँदै जानु पर्थ्यो उकालो। अहिले चाहिँ म आनन्दले उभि उभि होइन, मैले सिट पनि हाल्छु भनेको थिएँ तर सिट पाएको छैन, त्यही भएर म चाहिँ उभिएर भ्लग गराइरहेको छु। एन्ड यहाँ भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू यदि सुरुमा च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ please like, comment and share गर्न नबिर्सिनु होला, किनभने तपाईँले मेरो युट्युब च्यानलमा चाहिँ यस्तै यस्तै भ्लगहरू तपाईँले भेटाउन सक्नुहुन्छ। कहिले यो बाटो जाऊँ, आज चाहिँ यो बाटो है जाऊँ, आज चाहिँ यो बाटो जाऊँ होइन गाइस। सो तपाईँहरूले चाहिँ मेरो च्यानलमा चाहिँ कहिले साइक्लिङ भ्लग, कहिले इन्फर्मेसन भ्लग, कहिले वर्किङ भ्लग, कहिले इलेक्ट्रिक साइकल भ्लगहरू तपाईँले भेटाउन सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। या एन्ड ओइ कुकुर नभोग्न यार, यदि तपाईँलाई मेरो भिडियो चाहिँ डिजर्भिङ भिडियो, इन्फर्मेसन भिडियो लाग्छ भने चाहिँ यहाँ तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। ए यहाँ त के बाटो छैन क्या? बाटो छैन र? बाटो छ। ओके, सो यो पुरै कम्पनी एरिया हो है यो पुरै। या अनि त्यही हो, या तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु गाइस। अनि यो त्यही हो आजको भ्लग चाहिँ, या त्यही हो है मेरो सेलरी। मेरो फिलहालको लागि मैले कोरियामा काम गरिरहेको छु and how much salary I can earn in monthly भन्ने टपिकमा चाहिँ म आज भिडियो गराउन गइरहेको छु। के हो यो, यस्तो के हो, दुर्गम क्षेत्रमा आइपुगेँ कि क्या हो? होइन यार, यो होइन, म त गलत बाटो आइपुगेको छु यार। आइस, के बाटो हो क्या हो? कुन बाटो यार? यो बाटो हो कि नै यार? कहाँ आइपुगेँ म? ओहो, गाइज, म नयाँ नयाँ बाटोहरू आएको छु, कहिले पनि नहिँडेको बाटो आएको छु। वाउ, क्या दामी घर यार, आम्मामा, यस्तो ठाउँमा पनि क्या दामी घर बनाएको यिनीहरूले, हेर्नु त गाइस, होइन बबाल छैन त, दामी छ नि। खास गरी यो भ्लग चाहिँ मैले के अरे अपलोड नगरे पनि हुने हो के अरे होइन, किनभने अब यसले उता कति कमाएको थियो कति कमाएको छ भनेर त्यो सेयर गर्न त इम्पोर्टेन्ट थिएन। तर त्यही पनि तपाईँहरू मेरो फ्यामिली भइसक्यो नि त, अब एउटा फ्यामिली भइसक्यो तपाईँहरू है। सो तपाईँहरू पनि अब तपाईँहरूले पनि यस्तै सोच्नुहुन्छ होला होइन, यसले कति कमाएको रहेछ, यसले कति कमाएको रहेछ भन्दै हुन्थ्यो झै, तपाईँहरूले पनि यस्तो सोच्नुभएको होला। त्यही भएर कारणले चाहिँ म तपाईँलाई चाहिँ आज कुराहरू सेयर गर्न गइरहेको छु है। मैले चाहिँ रियालिटीमा कति कमाउँछु अब यो कोरियामा भन्ने त्यही नै हो। अनि भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ पहिला सुरु पास्टको कुरालाई पनि जोडौँ न, पास्टको कुरालाई, किनभने पास्टले पनि धेरै म्याटर गर्छ कि यहाँ जिन्दगीको गोरेटोमा। ओहो, यो बाटो त यताबाट पो आउने रहेछ। सो जिन्दगी गोरेटोमा पास्टको कुराले पनि लास्टै म्याटर गर्छ। एन्ड पास्टमा चाहिँ के हो भन्दाखेरि चाहिँ या म चाहिँ होइन पहिला सुरु म चाहिँ होइन म कति 12 क्लियर गरेर मैले चाहिँ ड्रप आउट ब्याचलर फर्स्ट इयरमा ड्रप आउट गरेको हो। खास मैले डिप्लोमा पढेको थिएँ प्लस टू पछि। एन्ड then मैले ड्रप आउट गरेपछि चाहिँ अनि I started work in a hotel. कति 2000 कति 17 हो कि 2017, 2017, 18 something like that मैले काम गरेको थिएँ होइन। त्यहाँ चाहिँ मेरो चाहिँ त्यो फर्स्ट काम हो कि त्यो होटेलमा होइन, किनकि मैले 12 प्लस टूमा चाहिँ होटेल म्यानेजमेन्ट काम गरेको थिएँ नि त, मैले होटेल म्यानेजमेन्ट काम पढेको थिएँ नि त मैले सब्जेक्ट लिएर। अनि होटेल म्यानेजमेन्ट सब्जेक्ट लिएर पढेपछि चाहिँ अब त्यही अनुसारको काम पाइने भयो। अनि काम पाउँदाखेरि चाहिँ मैले होटेलमा काम पाएको थिएँ। होटेलमा पनि के काम भन्ने पाएको थिएँ भन्दाखेरि चाहिँ वेटर काम पाएको थिएँ, वेटर। एन्ड तपाईँलाई थाहै छ वेटर कतिको पपुलर छ नेपालमा। यहाँ पनि कुकुर रहेछ यार, कस्तो कुकुर भएको ठाउँमा आइपुग्छ क्या म फेरि, जहाँ पनि कुकुर, जहाँ पनि कुकुर यार, हत्तेरिका। अनि मैले वेटरमा काम पाएको थिएँ। अनि सुरुचोटि मैले वेटरमा काम गरेँ होइन। कति मैले सुरुमा सेलरी कति थियो थाहा छ मेरो? सुरुमा सेलरी थियो कति 3860 हो कि कति हो, मलाई अझै पनि याद छ है। एक महिना काम गरे बापत होइन, कति 26 दिन काम गरे बापत त्यति पाइन्थ्यो क्या, 3860 हो कि 70 समथिङ त्यति नै पाइन्थ्यो। एन्ड तर म त्यतिमा पनि म ह्याप्पी नै थिएँ है, किनभने अब भर भर स्टार्टिङ गरेको काम हो नि त, वेटरमा स्टार्टिङ गरेको काम हो है। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु है, तपाईँहरू होइन यदि प्लस टू पढ्दै हुनुहुन्छ भने नि होटेल लाइनमा होइन, होटेल लाइन पढ्दै हुनुहुन्छ भने होटेल लाइनको होइन म नराम्रो त तपाईँलाई केही भन्न चाहदिनँ है। होटेल लाइनमा स्कोपहरू छ है, स्कोपहरू छ होटेल लाइनमा। तर होइन होटेल लाइनमा तपाईँहरू पढिसकेपछि नि तपाईँहरू है वेटर चाहिँ कहिले पनि जिन्दगीमा नगर्नु होला क्या गाइस, वेटर है। तपाईँले बरु कुकिङ गर्नु होला नि, कुकिङबाट सेफ सुसेफ बन्दै जानुहुन्छ होइन। अनि तर तपाईँहरू एकाउन्टेन्ट बन्नु होला, एकाउन्टेन्ट होइन, रिसिप्सन बन्नु होला होइन, क्यासियर बन्नु होला, सबै बन्नु होइन। तर यो हुन्छ नि यो वेटर होइन, अनि यो बेल बोय, हाउसकिपिङहरू हो, यस्तो चाहिँ तपाईँहरू होइन प्लिज है, तपाईँहरूले त्यस्तो सब्जेक्ट होइन तपाईँहरूको त्यस्तो चोइस चाहिँ गर्दै नगर्नु, किनभने एकदमै दुःख पाउनुहुन्छ। दुःख चाहिँ कसरी पाउँछु भन्दाखेरि होइन, मेरो हिसाबमा भने चाहिँ मैले एक्सपिरियन्स गरेको अनुभव म तपाईँलाई भन्छु होइन, कसरी पाइन्छ भनेर होइन। के थाहा तपाईँले त्यस्तो नपाउन पनि सक्छ होइन, त्यो फाल्टै कुरा हो। तर मेरो एक्सपिरियन्समा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ होइन, वेटर लिएर बढ्यो होइन, वेटर लिएर है, वेटर तपाईँले फ्युचरमा होइन वेटर बन्छु भन्यो भने वेटर छ नि, वेटर त्यो वेटर धेरै फ्युचरमा होइन तपाईँ लङ लास्टिङसम्म त्यो वेटरको जब तपाईँले उस पाउन सक्नु हुँदैन के हिसाब, तपाईँले जब पाउन सक्नुहुन्न। किन भन्दाखेरि त्यो वेटर छ नि, त्यो वेटर चाहिँ के हो भन्दाखेरि त्यो एज अनुसार मात्र हो नि त त्यो वेटरको जब हुने। तपाईँहरू अहिले कति लगभग 18देखि 30सम्मको छ भने चाहिँ वेटरको लागि ठिक छ होइन, त्यहाँ पैसा पनि हुन्छ होइन, पैसा पनि हुन्छ, टिप्स पनि कमाइन्छ, धेरै पैसा कमाइन्छ। कहिलेकाहीँ त है, म कहिलेकाहीँ हो टिप्सले पनि धेरै पैसा फरक पर्छ क्या। कहिलेकाहीँ टिप्सले होइन के अरे सेफको किचनको सेफको भन्दा बढी हुन्छ सेलरी कहिलेकाहीँ टिप्सले पनि।
कहिलेकाहीँ थोरै हुन्छ। तर कुरा के हो भन्दाखेरि नि फ्युचरमा चाहिँ यो कुराले यो फ्युचरमा चाहिँ यो म अहिले जुन लाइनमा गइरहेको छु नि फ्युचरमा चाहिँ कतिको हेल्प हुन्छ कि हुँदैन भनेर त्यो पनि सोच्नु पर्दो रहेछ क्या होइन। त्यस कारणले चाहिँ कति 18देखि 18भन्दा मुनि पनि होला, तर 18देखि 30 वर्षसम्मको लागि चाहिँ बेस्ट हुन्छ। किनकि त्यसपछि तपाईँहरू बुढो भइसकेको हुन्छ, अनि बुढो भइसकेपछि चाहिँ तपाईँहरूले सितिमिति कुनै पनि होटेल अथवा रेस्टुरेन्टहरूले चाहिँ तपाईँहरूलाई वेटर लिँदैन के, किनकि तपाईँहरूसँग जति एक्सपिरियन्स भए पनि है, तपाईँहरू यदि कति 35 वर्ष हुनुहुन्छ र अर्को वेटरमा चाहिँ कति 24-22 वर्ष हुनुहुन्छ भने चाहिँ 24-22 वर्षकोलाई अलिकति एक्सपिरियन्स छ भने चाहिँ तिनीहरूलाई लिन्छ क्या वेटरमा है। हो त्यो हिसाबले पनि फ्युचरमा वेटरको लागि होइन अलिकति गाह्रै छ है। किनभने मैले पनि सोचेँ, मैले पनि गरेँ, मैले पनि एक्सपिरियन्स अनुभव गरेँ है। मेरोभन्दा ठुल्ठुलो दाइ सिनियरहरूले पनि है वेटरमा यस्तो यस्तो छ, यस्तो यस्तो छ, यो फिलहाल एकछिनको लागि मात्र रमाइलो, एकछिनको लागि मात्र पैसा छ, तर फ्युचरमा चाहिँ पैसा छैन भन्नुहुन्थ्यो क्या। अनि यहाँ त्यही अनुसार अब बेल बोय होइन, हाउसकिपिङहरू पनि सेम सेम नै हो है, यसरी नै बुझ्नु होला। होला अलिकति अब अपवादमा चाहिँ अलिकति फरक होला, सबैको त्यस्तो नहोला होइन, तर एभरेजमा भन्ने हो भन्दाखेरि चाहिँ यही हो कि सबैको। सो योभन्दा चाहिँ बेटर मलाई के लाग्छ भन्दाखेरि चाहिँ तपाईँहरू बरु होइन सेफ बन्नु होला। सेफमा पनि सेलरी धेरै हुन्छ नि त, नेपालमा पनि काम गऱ्यो भने सेफमा धेरै हुन्छ, अझ विदेशमा गयो भने त झन् हेभी हुन्छ। अथवा रिसेप्सन अथवा के अरे एकाउन्टेन्ट पनि बन्यो भने त एकाउन्टेन्टको त धेरै भ्यालु छ नि, कति धेरै भ्यालु छ एकाउन्टेन्टको। हो यस्तै यस्तै बन्नु होला नि तपाईँले होटेल म्यानेजमेन्ट पढ्नुहुन्छ भने है। यो फेरि होटेल म्यानेजमेन्टको मात्र हो, अर्को मैले सब्जेक्टको कुरा गरेको छैन र अरू सब्जेक्टको बारेमा मलाई त्यस्तो नलेज पनि छैन, किनभने मैले अरू सब्जेक्ट लिएर पढेकै होइन। त्यही हो। अनि मैले चाहिँ त्यति बेला चाहिँ कति 3860 जतिको पैसा कमाउँथेँ एन्ड म खुसी हुन्थेँ होइन, म खुसी हुन्थेँ किनभने मेरो सुरु सुरुको काम हो नि त त्यो 3860 भन्ने मेरो सुरु सुरुको काम हो, किनभने म अहिलेसम्म त्यो पैसा काम गरेर पैसा कमाएकै थिएन है। यो चाहिँ मलाई खुसी खुसी लाग्थ्यो सुरु सुरुमा, तर पछि पछि चाहिँ है यतिले मात्र कहाँ हुन्छ, यतिले मात्र पुग्दै पुग्दैन जीवन यापन होइन भनेर चाहिँ मेरो दिमागमा पनि अब मेच्योर हुँदै गएपछि त हल्का दिमागमा पनि आइहाल्छ नि त पहिला पहिला। सो त्यस कारणले पनि है मैले सोचेँ अब होटेल चेन्ज गर्दै होटेल चेन्ज गर्दै मैले लगभग 2 वर्ष जति त होटेल काम गर्दै चेन्ज गर्दै काम गर्दै चेन्ज गर्दै त्यस्तै गरेर बिताएँ होला क्या। किनभने अब कहिले होटेल मन नपर्ने, कहिले सेलरी तल थोरै हुने, त्यस्तै त्यस्तै हुन्थ्यो है। तर मेरो नेपालमा सबैभन्दा हाइएस्ट सेलरी भनेको त्यही 12,000 थियो है, 12,000 थियो होटेल के वेटरमा। अनि 12,000 पनि एकदमै धेरै धेरै कुरा हो 12,000 पनि नेपालमा वेटरको लागि भनेको। अहिले त अलिक धेरै भयो होला होइन, अहिले त थाहा भएन अहिले कति छ, तर त्यति बेलाको 12,000 भनेको एकदमै धेरै हो। अझ त्यसमा चाहिँ टिप्स सिप्स पनि गरेर त कहिलेकाहीँ 20,000 पुग्थ्यो है, कहिलेकाहीँ 20,000 पुग्थ्यो। अनि त्यही हो। अरू सबैभन्दा मेन कुरा चाहिँ क्यासिनोमा वेटर बन्यो भने चाहिँ टिप्सहरू पनि धेरै पाइँदो रहेछ होइन। या त्यही हो। अनि सुरुको मेरो कमाइ भनेको चाहिँ त्यति नै थियो। अनि त्यसपछि चाहिँ म अब भएन, अब नेपालले अब त्यति पैसाले त के गर्ने र त्यति पैसाले त केही पनि हुँदैन होइन। घर फ्यामिलीलाई दिने हो कि अब आफूले अब कपडा सपडा किन्ने हो कि दसैँ तिहार खर्च निकाल्ने हो कि अब बाइकमा तेल सेल हाल्ने हो कि अब आफ्नो गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड अथवा तिनीहरूलाई घुमाउने लैजाने हो कि गिफ्ट सिफ्ट दिने हो कि बर्थडे सर्डे दिने हो कि के के, त्यतिले मात्र पुग्दैन कि नेपालमा होइन। इभन 30,000ले पनि पुग्दैन झैँ लाग्छ कि मलाई होइन। आजभोलिको के अरे के भन्छ त्यसलाई महँगाइमा त्यतिले पनि पुग्दैन झैँ लाग्छ। अनि म चाहिँ अब त्यही छोडिदिएँ काम गर्न। छोडेपछि चाहिँ यहाँ लकडाउन आएको थियो। अनि लकडाउनमा चाहिँ लकडाउन भइहाल्यो। अनि लकडाउन सकिएपछि चाहिँ अनि कोरियन भाषा पढेर चाहिँ म कोरियामा आइपुगेको। अनि कोरियन भाषा चाहिँ पढ्दाखेरि चाहिँ मैले के के कुन कुन पढेँ अनि कसरी म पढेर चाहिँ कोरियन भाषा आइपुगेँ अनि टिप्स एन्ड ट्रिक्सको भिडियो चाहिँ म तपाईँलाई अर्कै भिडियोमा भन्नेवाला छु। एन्ड त्यो चाहिँ एकदमै बवाल इम्पोर्टेन्टवाला हुनेवाला छ, किनभने तपाईँलाई पनि थाहा हुन्छ नि त नलेज कसरी पढेर पास हुन्छ, कसरी पढेर फेल हुन्छ है। तपाईँलाई पनि त्यो नलेज म सेयर गर्नेवाला छु। त्यो चाहिँ अर्को भ्लगमा म तपाईँलाई भन्छु, यो भ्लगमा चाहिँ धेरै लामो हुन्छ। अनि यहाँ त्यसपछि म कोरियामा आइपुगेँ। अनि कोरियामा आउँदाखेरिको सेलरी र के अरे नेपालको सेलरी जज गर्दाखेरि के जज हुन त त्यस्तो जज गर्न त नपर्ने हो, तर त्यही पनि मान्छेको एउटा जज हुन्छ, जज सोच हुन्छ, सोच होइन, नेपालमा यति थियो कोरियामा यति छ भनेर एउटा उस्तो हुन्छ नि मनमा, हो त्यस्तो भयो कि मेरो पनि। अब यहाँ कोरियामा आएपछि चाहिँ मेरो सेलेरी कति हो भन्दाखेरि मेरो महिनामा मेरो सेलेरी भनेको चाहिँ कति कति लगभग 2 लाख 2 लाख हुन्छ, कहिलेकाहीँ चाहिँ 3 लाख हुन्छ होइन, कहिलेकाहीँ 4 लाख पनि पुग्न सक्छ। त्यो चाहिँ कामको अनुसार हो। तर मैले अस्ति भर्खर सेलेरी पाएको चाहिँ मैले यति हो होइन, सेलेरी पाएको यति हो, म तपाईँलाई भनिसकेको छु यहाँ डिस्प्लेमा। सो अनि तपाईँहरू आफै अब कम्पेयर गर्नु न, अब कति हुन्छ नेपालको सेलरी र के अरे यहाँ कोरियामा आइसकेको सेलेरी। सो त्यसै म तपाईँलाई भन्दिनँ कि होइन, कोरियामा आउनुहोस्, एकदमै राम्रो छ, बेटर अपर्च्युनिटी छ, बेटर फ्युचरको। टमी अनि टमी रिसाएको थियो, अहिले चाहिँ यहाँ छ नि गाइस। अनि किन आएको त? रिसाइ हो। यो कुकुर चाहिँ दामी छ। यो कुकुर होइन, भुक्दै भुक्न सुरु सुरुमा त भुक्थ्यो होइन, तर यसको बेबी छ नि, बेबी खै तेरो बेबी? त्यो बेबी भनेको ड्याड अन्त बुढा कराएर यसको बुढा। सो दामी छ होइन, यस्तो यस्तो कुकुरहरू मलाई दामी लाग्छ क्या। त्यो कुकुर भुक्ने कुकुर मलाई फेरि मनै पर्दैन त्यो भुक्ने कुकुर। त्यही भएर मलाई कुकुरभन्दा बढी मलाई बिरालो दामी लाग्छ, तर यो कुकुर पनि दामी छ। ओके साथीहरू, ल आजको भ्लग यति नै थियो है। आजको भ्लग भिडियो तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला। यदि राम्रो लाग्यो भने चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। मैले यो मेरो च्यानलमा चाहिँ यस्तै ट्राभल रिलेटेड, अझ साइक्लिङ भ्लग होइन, स्कुटर भ्लग अनि यताउता इन्फर्मेसन भ्लग अनि वर्किङ भ्लगहरू मैले अपलोड गर्छु है। तपाईँलाई यदि मेरो भिडियोको कन्टेन्टहरू चाहिँ राम्रो लाग्यो भने चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ है। कति 45%जनाले रेगुलर भ्युवर्सहरूले चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन तपाईँहरूले चाहिँ। सो तपाईँहरू चाहिँ सब्सक्राइब गर्नु होला यदि तपाईँलाई भ्लग मनपर्छ भने। Thank you so much for watching and see you in next vlog है। नेक्स्ट भ्लगमा हामी फेरि पनि भेट्नुपर्छ। नेक्स्ट भ्लग झन् बवाल बवाल मैले कन्टेन्टहरू लिएर आउँछु। सो त्यति जेलकोसम्मको लागि अरू अरू भ्लग हेर्दै गर्नु होला नि। मेरो अरू अरू भ्लग मैले त्यहाँ के अरे साइक्लिङ भ्लग पनि गराएको छु, योभन्दा अगाडिको भ्लगहरू हेर्दै गर्नु होला है गाइस। म अर्को हप्ता फेरि भेट हुन्छ है guys. Thank you so much for watching and see you in next vlog. Okay, bye.